द्वन्द्वपीडित समुदायले संक्रमणकालीन न्यायसंग सम्बन्धी आयोगहरुमा भएको पदाधिकारी नियुक्तिप्रति आपत्ति जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै द्वन्द्वपीडित महिला राष्ट्रिय सञ्जाल, द्वन्द्वपीडित साझा चौतारी, बेपत्ता परिवार समाज नेपाल लगायतले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै आफूहरूसँग परामर्श नै नगरी आयोगमा अपारदर्शी, स्वेच्छाचारी, अविश्वसनीय, निर्देशित र दलीय भागबण्डाका आधारमा पदाधिकारी छनौट गरिएको भन्दै आपत्ति जनाएका हुन्। विभिन्न सात बुँदे धारणा सार्वजनिक गर्दै उनीहरूले द्वन्द्व पीडितको अपमान हुने गरी गरिएको नियुक्ति अस्वीकार्य भएको जनाएका छन्। त्यस्तै उनीहरूले द्वन्द्व पीडित समुदायसँग छलफल नगर्ने सरकार र छनौट समितिको व्यवहारले अपमानित महसुस भएको र यसबाट संविधानको पनि अपमान भएको गुनासो गरेका छन्। सरकारले गरेको नियुक्ति प्रक्रिया सच्याएर विश्वसनीय र पारदर्शी छनौट र नियुक्तिको सुनिश्चितता नगरेसम्म आफूहरूको आन्दोलन र विरोध जारी रहने द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालकी पूर्व अध्यक्ष सिर्जना श्रेष्ठले बताइन्।
समेत प्रमुख सरोकारवाला पीडित समुदायले विश्वसनीय, पारदर्शी र परामर्शयुक्त छनौट प्रक्रिया अवलम्बन गर्न एवं छोटो सूची र छनौट विधिको मापदण्ड, आधार र प्रक्रिया सार्वजनिक गर्न मिति 2082 वैशाख 6 मा नै प्रेस वक्तव्य मार्फत माग गरेको कतिपय क्षमतावान र समाजले पत्याएका व्यक्तिहरूको पहिचान नै गरी सूचीकृत गर्न सिफारिस समेत गरेको तथ्य हामी स्मरण गराउन चाहन्छौँ। हाम्रो साझा सरोकारलाई लत्याएर वार्ता र संवादको अवसर समेत नदिई समिति र सरकारले गरेको अपारदर्शी, अविश्वसनीय र यान्त्रिक छनौट तथा नियुक्तिको विरुद्धमा सिङ्गो द्वन्द्वपीडित समुदाय आन्दोलनरत छ र यसलाई सच्याएर विश्वसनीय र पारदर्शी छनौट तथा नियुक्ति सुनिश्चित नगरेसम्म हाम्रो आन्दोलन र विरोध जारी रहने स्पष्ट पार्न चाहन्छौँ।
द्वन्द्वपीडित समुदायले सत्य, न्याय र परिपूर्णनको अधिकारको सम्मानजनक प्रचलनका लागि हुने आन्दोलनमा साथ दिन मानव अधिकारवादी संस्था, जनप्रतिनिधि तथा अन्तर्राष्ट्रिय समुदायसँग अपिल पनि गरेको छ।